अलिक दिन अगाडिदेखि यिनीहरूको खालि त्यसमै डिस्कस हुन्थ्यो होइन। सायद त्यो दिन पनि त्यही कुरामै डिस्कस भयो होला, बिहेकै कुराले गर्दा। उसले बिहे गर भन्ने, उसले बिहे गर्नु नखोज्ने।
कोही केटासँग बोल्नु पनि नदिने, दाजुभाइसँग बोल्यो भने तेरो बुढा भन्ने।
अब दाईहरूकै अगाडि नै उहाँ अब ऊ कति योगेन्द्रदेखि टाढा हुनुको लागि अब काठमाडौँ गएर पनि बस्थ्यो उहाँ दाईहरूसँग होइन। दाईहरूकै अगाडि पनि कुटेको थियो अरे एकचोटि उहाँनिर। दाईले नदिने, रमिलालाई गरी खानु पनि नदिने। उसले बाहिर जान्छु भनेर धेरै ट्राई पनि गर्यो होइन। पासपोर्ट पनि उसले मेन पावरमा बुझाउँदाखेरि वहीँ गएर योगेन्द्रले चाहिँ वहीँ गएर मेन पावरको मान्छेहरूलाई पनि धम्काएर हप्काएर पासपोर्ट खोसेर ल्याउने।
अब भन्दैछु त मलाई बिहे गर भनेको बिहे गर्छु भन्छ, अब नाम चाहिँ दिएको छैन, बिहे गर्छु लान्छु एक ठाउँ घर बनाएर राख्छु भनेर भन्छ। अब खै त गर्दैन भनेर अनि त्यस्तै भन्दा भन्दै अनि अब यसरी मारी पठायो। साथी साथी हो भन्थ्यो। अनि हामीले कि त साथी साथी मात्रै भन्छौँ, सँगसँगै हिँड्छौँ जहिले तहिले बुढाबुढी जस्तो कुरा काट्यो, गाउँमा मान्छेले कुरा काट्छ नराम्रो हुन्छ भन्दाखेरि साथी साथी भएर हिँड्दाखेरि कुरा काट्दा के हुन्छ त, हामीले गल्ती गरेको छौँ नि, हामी साथी साथी नै भएर हिँडेको भन्थ्यो।
उनीहरू दुईजना रिलेसनमा बसेपछि अब उसले केही पनि नगर भनेपछि रमिलालाई त खर्च त चाहिन्छ नै, त्यो त उसले दिनु पर्यो नि त होइन। त्यो खर्च चाहिँ दिन्थ्यो।
त्यसलाई फाँसी दिनु कि त फाँसी के हुनु पर्यो जन्मकैद, 2 दिन थुनेर 4 दिनमा निस्केर हिँड्नु नपाओस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल अनि म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र म यति बेला मोरङको बेलबारीमा छु। मोरङको बेलबारीमा रमिला राईको घरमा यति बेला म छु र मसँग कुराकानी गर्नका लागि रमिलाको आमा र साथी हुनुहुन्छ। दर्शकबिन, रमिला राईको फागुन 17 गतेका दिन स्थानीय नेता योगेन्द्र गुरुङले विभत्सपूर्ण तरिकाले हत्या गरेर कोशीमा लगेर फालेका थिए र 26 दिन पछाडि प्रहरीले शव भेटाएको थियो र शवको दाह संस्कार भइसकेको छ र यति बेला जिल्ला प्रहरी कार्यालय मोरङले योगेन्द्र विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरेको छ र यति बेला हामी भने रमिलाको आमा र साथीसँग केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब प्रहरीले होइन कर्तव्य ज्यान मुद्दा दायर गरिसकेको छ, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा?
अब म त के भन्छु र, त्यसलाई फाँसी दिनु कि त फाँसी के हुनु पर्यो जन्मकैद, 2 दिन थुनेर 4 दिनमा निस्केर हिँड्नु नपाओस्, त्यही हो मेरो त।
तपाईँ के भन्नुहुन्छ? अब मुद्दा दायर भइसकेको छ होइन, तपाईँको साथी के माग छ अब चाहिँ तपाईँहरूको?
अब त्यही हो, अब उसले गरेको गल्ती अनुसारको सजाय पाओस् उसले होइन। अब त्यसमा अरूहरू पनि कोही त्यसमा मिलेको छ भने उनीहरूलाई पनि चाँडै बाहिर निकालोस् उसले होइन।
अब प्रहरीले होइन अनुसन्धानमा चाहिँ विवाह गर्न दबाब दिए पछाडि हत्या गरिएको भनेर एउटा छानबिन गरेछ। के थियो सम्बन्ध, कस्तो थियो यो घरमा आउने होइन, तपाईँहरूलाई सबै कुरा थाहा थियो उहाँहरू बिचको?
सबै कुरा चाहिँ मलाई थाहा छैन। अब भनिहालेँ साथी भएर हिँड्थ्यो, फर्स्ट फेस थाहा भएको चाहिँ हामी 2 वर्ष भयो होइन। 2 वर्षमा त्यस कुरा अब करा करा हामीले उ गर्दाखेरि अब यसरी मार्यो, त्यही हो।
ए भनेपछि 2 वर्ष अगाडिदेखि चाहिँ तपाईँलाई थाहा थियो उहाँहरू बिचको सम्बन्धको बारेमा?
प्रष्ट थाहा भयो। हजुर हजुर। पहिला त्योभन्दा अगाडि चाहिँ साथी भन्थ्यो, साथी भनेर आउँथ्यो जान्थ्यो लान्थ्यो, लान्थ्यो पनि ल्याउँथ्यो पनि, डुल्नु कहाँ कहाँ डुलाउनु पनि लान्थ्यो। अनि के हो त तिमीहरू यसरी किन हिँडेको भन्दाखेरि साथी साथी हो भन्थ्यो। अनि हामीले कि त साथी साथी मात्रै भन्छौँ, सँगसँगै हिँड्छौँ जहिले तहिले बुढाबुढी जस्तो कुरा काट्यो, गाउँमा मान्छेले कुरा काट्छ नराम्रो हुन्छ भन्दाखेरि साथी साथी भएर हिँड्दाखेरि कुरा काट्दा के हुन्छ त, हामीले गल्ती गरेको छौँ नि, हामी साथी साथी नै भएर हिँडेको भन्थ्यो। पछि 2 वर्ष पछाडिदेखि चाहिँ हामीले प्रष्ट थाहा भएर कराउँदाखेरि अनि बाउले पनि करायो, मैले पनि कराएँ। कराउँदाखेरि अब भन्दैछु त मलाई बिहे गर भनेको बिहे गर्छु भन्छ, अब नाम चाहिँ दिएको छैन, बिहे गर्छु लान्छु एक ठाउँ घर बनाएर राख्छु भनेर भन्छ। अब खै त गर्दैन भनेर अनि त्यस्तै भन्दा भन्दै अनि अब यसरी मारी पठायो।
अब तपाईँ रमिलाको साथी होइन, रमिला र योगेन्द्र बिचको सम्बन्ध तपाईँलाई के कति थाहा थियो?
उनीहरू बिचको प्रायः सबै नै थाहा थियो, सबै सेयर गर्थ्यो होइन। उनीहरू हिँड्ने डुल्ने बस्ने आउने जाने एकअर्काकोमा, ऊ पनि यता आउने ऊ पनि उता जाने सबै नै थाहा थियो।
अनि यो बिहेको विषयमा चाहिँ उहाँहरू बिच के कस्तो कुराकानी भएको थियो, सेयर गर्नुभएको थियो तपाईँलाई?
रमिलाले चाहिँ जस बिहे गर्नु भनेर भनेको रहेछ होइन। अनि उताबाट चाहिँ म बिहे गर्नु सक्दिनँ, मैले अहिले बिहे गर्नु पनि मिल्दैन होइन, मेरो उयो इमेजमा उयो नराम्रो असर पर्छ यताउति भनेर भन्नुहुन्थ्यो अरे दाइले चाहिँ। अनि रमिलाले चाहिँ त्यसरी हुँदैन कि मलाई बिहे गरेर तपाईँले नाम दिनु पऱ्यो कि मैले आफै गरी खान पाउनु पऱ्यो भनेर भन्थ्यो अरे रमिलाले चाहिँ। त्यति कुराहरू सुनाउँथ्यो।
अनि त्यसो भन्दा चाहिँ योगेन्द्रले चाहिँ के भन्थ्यो अरे?
दाइले नदिने, रमिलालाई गरी खानु पनि नदिने। उसले बाहिर जान्छु भनेर धेरै ट्राई पनि गर्यो होइन। पासपोर्ट पनि उसले मेन पावरमा बुझाउँदाखेरि वहीँ गएर योगेन्द्रले चाहिँ वहीँ गएर मेन पावरको मान्छेहरूलाई पनि धम्काएर हप्काएर पासपोर्ट खोसेर ल्याउने। अनि पछिसम्म दाइले नै राखिदिनु भएको थियो पासपोर्ट पनि। अनि भर्खर भर्खरै ल्याएको हो उसले, यहाँनिर रमिलाले ल्याएको भर्खरै पासपोर्ट। योभन्दा अगाडिसम्म दाइसँगै थियो। अनि बाहिर गरी खान्छु बाहिर जान्छु भन्दा पनि नदिने, सानोतिनो यतै केही काम गर्छु नि त भन्दा पनि नदिने। अनि केही मलाई गर्ने एउटा बाटो बनाइदिनु न त भन्दा पनि नसुन्ने कुरा होइन। केही गर्नु पर्दैन, चुपचाप लागेर घरमै बस, सबै पुऱ्याइदिन्छु भनेर भन्नुहुन्थ्यो अरे दाइले चाहिँ।
भनेपछि जस्तो अब उहाँको लागि चाहिने खर्चहरू पनि उहाँले दिनुहुन्थ्यो।
हजुर, त्यो त दिनुहुन्थ्यो।
यो के लाग्छ तपाईँलाई चाहिँ जुन किसिमको घटना घट्यो होइन, त्योभन्दा अघिल्लो दिन भनौँ अथवा त्यही दिन चाहिँ तपाईँहरू बिच केही कुराकानी भएको थियो रमिला र तपाईँबिच?
त्यस्तो केही थिएन, सबै नर्मलै थियो अरू दिन के जस्तो।
एक्कासी यो घटना जसरी घटाइयो नि, यो के लाग्छ तपाईँलाई चाहिँ? कुनै त्यस्तो कारण विवाह गर्न दबाब दियो त्यही कारणले भनेर अहिले आइरहेछ होइन मिडियाहरूमा चाहिँ, तपाईँलाई के लाग्छ?
अलिक दिन अगाडिदेखि यिनीहरूको खालि त्यसमै डिस्कस हुन्थ्यो होइन। सायद त्यो दिन पनि त्यही कुरामै डिस्कस भयो होला, बिहेकै कुराले गर्दा। उसले बिहे गर भने उसले बिहे गर्नु नखोज्ने।
तपाईँलाई पनि त्यही लाग्छ?
मलाई पनि त्यही हो। मलाई बिहे गर बिहे गर भनेर उफ्रियो अरे, करायो अरे। अनि करायो भनेर मुख थुनेर अनि कुटेको अरे। कुटेर अनि त्यो मलाई बिहे गर्छस् भने गरिहाल, नभए मलाई छोडिदे भनेर करायो अरे। अब करायो, अब त्यस्तै त्यसले बयान गरेको छ होइन। मलाई त्यस्तो भन्यो र मैले मुख थुनेर म लुगा फेर्नु गएँ। मुख थुनिदिइराखेर अनि लुगा फेर्नु गएँ। लुगा फेरेर आउँदाखेरि मरेको रहेछ भनेर पहिला चाहिँ बयान गर्यो अरे। अब हिजो अस्तिको बयानमा भन्यो अरे, एक झापड दिँदा किचन ऱ्याकमा ठोक्यो, अनि अर्को झापड दिँदाखेरि मिलको पत्तीमा ठोकेर काटेको भनेर बयान गर्यो अरे। अब त्यसले नै त्यस्तो बयान गर्दैछ। अब हामी जान्दैनौँ होइन, त्यही जान्दछ। कसरी मारो, के गरेर मारो, त्यसरी नै जान्दछ।
अब यो रमिलालाई चाहिँ अरूतिर काहीँ जान नदिने, काम गर्न नदिने होइन, विवाह पनि नगर्ने भनेर यसरी भनिराख्दाखेरि तपाईँहरूलाई चाहिँ केही कुराहरू अरू थाहा थियो?
थाहा छैन, थाहा छैन, हामीलाई थाहा छैन।
बिहे गर्ने छोरीले भनिरहेको छ तर उहाँले चाहिँ मानेको छैन भनेर?
उनीहरू दुईजना बिचमा त्यस्तो भयो होला, तर हामी आमा बाउलाई चाहिँ भनेन, हामीलाई थाहा भएन। अब
अनि यो खर्चहरू दिने कुरामा उनले सहयोग गर्थे हो?
ऊ डुल्ने घुम्ने चाहिँ खर्च दिन्थ्यो, कहाँ कहाँ डुल्ने घुम्ने
तर उनीहरू दुईजनामा हुन्थ्यो, तर यहाँ फ्यामिलीलाई हेर्ने, फ्यामिलीलाई दिने जस्तो अहिले बाहिर आएको छ नि कुराहरू कति आएको छ, घरमा पनि हेर्थ्यो अरे पेल्थ्यो अरे भनेर, तर त्यो चाहिँ होइन। अब उनीहरू दुईजना रिलेसनमा बसेपछि अब उसले केही पनि नगर भनेपछि रमिलालाई त खर्च त चाहिन्छ नै, त्यो त उसले दिनु पऱ्यो नि त होइन। त्यो खर्च चाहिँ दिन्थ्यो, तर घरमै लिएर राख्ने, चामल किनेर ल्याइदिने रे, घर बनाइदिने रे, जग्गा धितो राखेको थियो अरे, उकास्दिएको अरे, यो अहिले जति पनि बाहिर कुराहरू आइरहेको छ नि त्यो चाहिँ होइन।
अहिले यो किसिमको तपाईँले नै भन्नुभयो होइन, यो किसिमको कुराहरू पनि बाहिर चाहिँ आइरहेछ है, यस्तो चाहिँ केही पनि होइन।
होइन, यो मान्छेहरूले अलिक सानो कुरालाई नै इस्यु बनाएर त्यसलाई ठुलो बनाइदिए मात्र हो क्या।
होइन।
तपाईँ के भन्नुहुन्छ यस्तो खालको नकारात्मक हल्ला फिजाउनेहरूलाई?
मेरो यदि उसले त्यत्रो सहयोग गरेको थियो भने यहाँ अङ्कल हुनुहुन्छ, बुढो भइसकेको हुनुहुन्छ होइन, उहाँहरूले दुःख गर्नु पर्दैन थियो होला। जेठी दिदी 14-15 वर्षदेखि अगाडिदेखि नै बाहिर हुनुहुन्छ, अझै पनि उहाँले घरकै लागि भनेर दुःख गरिरहनु भएको छ। उहाँहरूले पनि दुःख गर्नु पर्दैन थियो होला यदि उसले हेरेको भए होइन। यदि उसले हेरेको नै रहेछ भने पनि त यहाँ अङ्कलले दुःख गर्नुभएको पैसा कहाँ गयो, दिदीले दुःख गर्नुभएको पैसा कहाँ गयो, यसरी यो हालतमा बस्नु हुन्न थियो होला आन्टीहरू पनि होइन, माथिल्लो लेभलमै पुग्नु भएको हुन्थ्यो होला नि त यदि उसले हेरेको थियो भने।
तपाईँ आन्टी के भन्नुहुन्छ यसरी यो अलिकति नकारात्मक हल्ला गर्नेहरूलाई होइन?
यो हल्ला गर्नेहरूलाई के भन्छ भने अब नगरेको कुरालाई गरो भन्छ, आरोप लाउँछ होइन। मेरो जेठी छोरीले कमाएर बनाएको घर हो। मेरो जेठी छोरी कति वर्षदेखि विदेश गएको,
14, 15, 15-16 वर्षै भइसक्यो नि दिदी जानुभएको त।
होइन
जे होस् दिदीले हेरिराख्नु भएको छ होइन, यो अलिकति बाहिर चाहिँ नकारात्मक हल्ला भयो।
सानै उमेर, सबै दिदीले हेरेको हो, मेरो जेठी छोरीले। त्यस्तो हो, त्यस्तो हल्ला
अनि अर्को एउटा कुरा नि, जस्तो अब नानीलाई स्कुल पढाउने कुरा उहाँले सहयोग गरेको हो जो योगेन्द्र हुनुहुन्छ?
योगेन्द्र गुरुङले अब त्यो कोही केटासँग बोल्नु पनि नदिने, दाजुभाइसँग बोल्यो भने तेरो बुढा भन्ने, छोराहरू अब अहिले यहाँ एउटा मोटे थियो नि छोरा, तिनीहरूसँग बोल्यो भने तेरो बुढा भन्ने, कोहीसँग बोल्नु नदिने, तँलाई खर्च पानी दिन्छु, तँ केटाहरूसँग किन बोल्छस् किन हिँड्छस् भनेर तँलाई खर्च दिन्छु, घुम्ने डुल्ने दिन्छु, नानीलाई पढाइदिन्छु भने अब त्यो नानीलाई पनि उसको ठुलो मम्मीले नै उ गरिदिएको छ सबै।
ठुलो मम्मीले नै हेरिरहनु भएको छ।
त्यसले सबै झुटो आरोप लगाएको छ हामीलाई, सबै गरिरहेछ उसको ठुलो मम्मी।
उसले ढुक्कै चाहिँ गरेको छैन क्या। अब रमिलालाई हिँड्दा डुल्दा उसले दियो होला होइन, उनीहरू बिचमा लेनदेन कति भयो होला त्यो अब घरको मान्छेलाई हामीलाई त के थाहा होइन, तर उसले ढुक्कै नै चाहिँ अब नानीलाई पढाइदिने, घरको सबै व्यवहार उसले नै सम्हालिदिने त्यो चाहिँ होइन।
जस्तो रमिलाले कुनै कुराहरू तपाईँहरूलाई सेयर गर्नुभएको थियो उहाँमाथि भएको अत्याचार अरू हुन्छ नि, कराउने मात्र होइन, अब कुटपिट पनि बा अरू बेला गरे,
कुटपिट त गर्थ्यो, यहाँ गाउँको मान्छेहरूले पनि धेरै भन्थ्यो भन्नुभयो होइन, ठुलो मान्छेहरूले पनि, ठुलो मान्छेहरूसँग अब यस्तो अब कतै केही हुँदाखेरि होइन बसेर अब अरूहरूसँग खाँदा ओर्दा नि यहाँनिर धेरैले देख्नुभएको रहेछ, कुटेको थियो अरे एकचोटि नराम्रोसँग होइन, अनि लछार पछार गरेर नि कुटेको थियो अरे। अनि अब दाईहरूकै अगाडि नै उहाँ अब ऊ कति योगेन्द्रदेखि टाढा हुनुको लागि अब काठमाडौँ गएर नि बस्थ्यो उहाँ दाईहरूसँग होइन, दाईहरूकै अगाडि पनि कुटेको थियो अरे एकचोटि उहाँनिर। अनि त्यो कुटेको त यहाँ धेरैले देखेको रहेछ योभन्दा अगाडि।
जस पहिलेदेखि नै अत्याचार गरेको रहेछ। अब उतापट्टि उसको परिवार जो योगेन्द्र गुरुङको परिवारलाई चाहिँ थाहा थियो थिएन, के लाग्छ तपाईँलाई? तपाईँलाई कति कुरा थाहा छ
खै उसको फ्यामिलीलाई त थाहा थिएन नि भन्थ्यो, रमिलाले पनि अब उसको फ्यामिलीपट्टिको त कसैलाई पनि थाहा छैन भन्दै भन्थ्यो।
सम्बन्धको बारेमा?
हजुर।
अनि यता जो अब रमिलाको पहिलेको हस्बेन्ड हुनुहुन्थ्यो उहाँसँग चाहिँ कुराकानी हुँदैन थियो?
अँ हुँदैन, उनीहरू बिचमा एकचोटि मिल्ने पनि भएको थियो होइन, पछिबाट फेरि योगेन्द्र दाईले नै टाढा उनीहरूलाई चाहिँ टाढै बस भनेर अब रमिलालाई अब त्यस्तो कुराहरूमा फोर्स गर्नुभएछ होइन, अब तिमीहरू एकचोटि मिलिसकेको यस्तो अब जस रमिला चाहिँ के भन्थ्यो भने मैले चाहेको भए म पहिलेकै बुढासँग बस्नु सक्थेँ, तर यसको लागि मैले उसँग मिलिनँ भन्दै भन्थ्यो क्या।
ए कुरा
हो यो कुरा यो तपाईँहरूलाई अझै परिवारलाई थाहा हुन्छ होइन? पहिलेकै जो श्रीमान हुनुहुन्छ होइन, उहीँसँग मिल्ने कुरा हुँदाखेरि पनि दबाब दिएको हो योगेन्द्रले?
हजुर, बोल्नु नदिने, बुढा उसको पहिलाको बुढाले फोन गर्दाखेरि पनि फोन नदिने, बोल्नु नदिने, यसले नै हो, यही योगेन्द्रले नै छुट्याएको, बिचमा मिलिसकेको थियो, योगेन्द्रले नै छुट्याएको, बोल्नु नदिने, छोरीलाई पनि बोल्नु नदिने, आमालाई पनि बोल्नु नदिने, त्यस्तो गरेको।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ जो श्रीमान हुनुहुन्थ्यो पहिलेको? उहाँ चाहिँ
उहाँ पनि मलाई थाहा छैन, अब यहाँ छ उहाँ छ भन्ने थाहा छैन।
कन्ट्याक्टमा हुनुहुन्न, जस अस्ति नै यही केसकै उयसमा अनुसन्धानमा होइन बोलाउँदा चाहिँ धरानबाट आइपुग्नु भएको थियो, उहाँ थानामा बोलाउनु भएको थियो, धरानबाट आएको भन्नुहुन्थ्यो। अहिले यता घरतिर चाहिँ कन्ट्याक्टमा चाहिँ हुनुहुन्न।
जो योगेन्द्रले धम्कीपूर्ण उसलाई पनि धम्की दिए भने पछाडि जो श्रीमान हुनुहुन्छ उहाँ,
अँ खै उनीहरू त बिच त कुरा चाहिँ हुन्थ्यो कि हुँदैन त्यो चाहिँ थाहा भएन। रमिलासँग चाहिँ कुरा हुँदो रहेछ बिचमा एकचोटि, त्यहाँ अब नानीको बारेमा अनि मिलेर बस्ने हो कि यस्तो नै कुरा हुँदो रहेछ।
यो कानुनी उपाय किन नअपनाउनु भएको तपाईँहरूले पनि होइन? अब एउटा नेता जस्तो मान्छे तपाईँहरूको घरमा यति धेरै अत्याचार गर्दाखेरि होइन, तपाईँहरूको पनि अलिकति त्यो बेला गल्ती भयो कि त्यस्तो लाग्छ?
अब ठुलो ठालो मान्छे, अब हामी भनेको गरिब मान्छे, अब केही भन्नु ओऱ्यो भने बा नराम्रो उँभो लाउने हो कि भन्ने हामीले डर भयो, त्यही भएर हामीले अब प्रष्ट गाउँको समाजलाई भन्नु सकेनौँ, त्यही हो।
मेन भनेको चाहिँ अलिकति अब तपाईँहरूलाई नै डर भयो भोलि गएर केही गर्छ कि उसको विरुद्ध बोल्दा भन्ने।
हजुर, डर भयो, गर्छ कि भन्ने भयो। हजुर हजुर, विरुद्ध बोल्यो भने बा मेरो छोरीलाई लगेर कहाँ मार्ने हो कि, केही गुन्डालाई मार्नु लाउने हो कि जस्तो लाग्यो, र बाहिरको समाजहरूलाई पनि हामीले भन्नु सकेनौँ।
अरू समाजमा चाहिँ धेरैलाई थाहा भएकै रहेछ नि त को बारेमा त
2 वर्ष पछाडि हामीलाई त प्रष्ट थाहा भयो, तर अरू समाजलाई चाहिँ पर परकोलाई चाहिँ सबैले थाहा पाएको रहेछ पहिल्यैदेखि नै।
थाहा पाएको हो। तपाईँलाई पनि त्यो के लाग्छ?
हजुर, थाहा पाएको रहेछ, सँगै हिँडेको डुलेको
अँ उनीहरूको बारेमा प्रायः सबैलाई पहिलेदेखि नै थाहा थियो।
भनेपछि त घरमा पनि थाहा थियो होला नि होइन?
घरमा जस अब के अरे आमा बुवा त अब उयो हुन्छ होइन, उनीहरूलाई साथी भनेर टारेको रहेछ पछि भन्नुभयो ए योगेन्द्र घरमा त खै थाहा भएन।
होइन, जस्तो योगेन्द्रको घरमा यहाँबाट नजिकै रहेछ नि त होइन?
अँ यही तल पर्छ, अलिकति तल। थाहा थियो र बा अहिले हामीलाई थाहा थिएन, हामीलाई यो विषयमा भनेको हो कि होइन, जस उनीहरूलाई चाहिँ थाहा छैन भन्छ।
अब नानी अहिले सानै हुनुहुन्छ होइन, अहिले त स्कुल जानुभएको रहेछ। नानीले मम्मीको बारेमा केही सोध्नुहुन्छ सोध्नुहुन्न?
सोधेको छैन।
उसले त विदेश जानु भइरहेको छ अरे भन्छ नि।
बुझ्नुहुन्न है? अहिले कतिमा पढ्नुहुन्छ?
टूमा।
2मा पढ्दैछ,
कति 10 वर्षको हुनुभयो?
अँ 10 9 पुरा लाग्यो।
पुरा 10 पुगेको छैन, 9 पुगेर 10 लागेको मात्रै हो। अब आउने माघमा मात्रै 10 पुगेर 11 लाग्छ।
अब यति बेला होइन कर्तव्य ज्यान मुद्दा जिल्ला प्रहरीले दायर गरिसकेको छ होइन। तपाईँले भन्दै हुनुहुन्थ्यो बा यसलाई चाहिँ फितलो बनाएर भोलि छुट्ने हो कि भन्ने तपाईँको एक किसिमको मनमा लागेको कुरा हामीलाई व्यक्त गर्नुभयो। अहिले भन्नुहोस् न त, तपाईँलाई कसैले त्यसरी भनेको छ कि होइन, भोलि गएर सजिलै छुट्ला भनेर त्यो खालको कुराहरू पनि भएको छ?
होइन, हामीले त भनेको छैन होइन। यसो कतै सुन्दाखेरि अब धनीमनी मान्छे बा पैसा पेलेर छिटै पो निस्किने हो कि भनेको सुन्छु कतै कतै, हामीले डाइरेक्ट त भनेको छैन। त्यस्तो हुन्छ अब धनीमनीको अब पैसाले पेलेर पैसा भित्रभित्रै पेलेर छिटै उक्सिन्छ कि भन्ने त सुनेको छु मैले। हामीले त डाइरेक्ट भनेको त
तपाईँले पनि त्यही खालको हल्ला चाहिँ सुन्नुभएको छ?
अहिले हल्लाहरू आइरहेको छ यस्तै कुराहरू बाहिर होइन, जहाँ गए पनि अब बा भित्रभित्रै मिलाएर आउने पो हो कि पैसाको मान्छे, पैसाको अहिले त पैसाले नै चल्छ सबै कुरा भन्नेहरू चाहिँ हल्ला धेरै नै आइरहेको छ बाहिर।
अब हिजो मात्रै यहाँको जनप्रतिनिधि मेयर आउनुभएको रहेछ होइन, यो घटनाको बारेमा बुझ्न आउनुभएको होला, उहाँले के भन्नुभयो त?
म त केही बुझिनँ, बिस्तारो बोल्नुभयो।
उहाँहरूले त के भन्नुभयो भने यो जुन अहिले बाहिर बजारमा हल्ला आइरहेछ छिटो निक्लिन्छ, पैसाको उयसले पहुँचले निक्लिन्छ भन्ने तपाईँहरूले जे सुन्नु भएको छ त्यो चाहिँ नसुन्नु।
अब
यदि उसलाई पार्टीले जोगाउँछ, पार्टीले निकाल्छ भन्ने तपाईँहरूले सोच्नु भएको छ भने त्यो पनि नसोच्नु, हामीबाट त्यस्तो हुँदैन, उसले जति भोग्नुपर्ने त्यो उसले भोगेरै निक्लिन्छ भन्नुभएको छ।
जे हिजो आएर राम्रै कुरा गरेर जानुभयो।
म त केही सुनिनँ,
हजुर, राम्रै सान्त्वना दिने खालकै कुरा गर्नुभयो।
सबैजना यहाँको पार्टी प्रतिनिधिदेखि लिएर सबैले उसले जुन गल्ती गर्यो त्यो गल्तीको सजाय पाउँछ भनेर भनेको छन् होइन?
हजुर, त्यही भन्नुभयो सबजनाले। अब हिजो सबै पार्टीको आउनु भएको थियो होइन, उहाँहरू सबै कुरा त्यही एउटै आयो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ होइन, तपाईँको जुन अहिले अब भोलि फैसला हुने होइन, जे जस्तो सम्भावना हुन्छ, तपाईँले चाहिँ अहिले के भन्न चाहनुहुन्छ?
अब त्यही हो, कानुन पनि अब पैसामा बिक्दो रहेछ भने होइन, त्यस्तो नहोस्। अब उसले सजाय गल्ती गरेर सजाय भोगेको देखेर होइन, उसले सबै उसले भोग्नुपर्ने सजाय सबै भोगोस् होइन, उसले सजाय भोगेको देखेर अरूहरूले पनि त्यस्तो नराम्रो काम नगरोस्।
गल्ती नगरोस्। जस्तो अब अरू पनि सहभागी हुनसक्छ त्यहाँनिर होइन, त्यो हत्याको प्रकृति हेर्दाखेरि भन्ने कुराहरू भएको थियो, तर अहिलेसम्म उसले मैले मात्रै भन्ने कुराहरू आइरहेको छ, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
उसले सक्दो चाहिँ उसले म मात्रै छु भन्छ होइन, मुख खोलेको छैन अहिलेसम्म। तर उसले भनेको अनुसार यहाँनिर बयानहरू नै चेन्ज भइरहेछ क्या, एउटै कुरा छैन, घरि अर्कै भन्ने घरि अर्कै भन्ने। उसको त्यो कुराहरू अझै राम्ररी यसलाई अझै धेरै उयो गर्नु पाए होइन, बा कोही थियो कि निक्लिन्थ्यो कि भन्ने चाहिँ अझै हामीलाई त्यो एउटा कुरामा चाहिँ डाउट लागिरहेछ।
अरू पनि थियो कि भन्ने तपाईँलाई पनि त्यो कुरा लागेको छ होला है पक्कै।
हजुर,
लागिरहेछ।
उसको बयान नै मिलेको छैन।
त्यसले एक्लैले मारेको होइन, अरू पनि छ। त्यसले किन त्यो अरूलाई चाहिँ दोषी ननिकालेको भन्ने हामीलाई चाहिँ छ,
उसले अब के भन्यो अरे, फर्स्टचोटि झापड हान्दाखेरि किचन ऱ्याकमा गएर यहाँ घोप्यो भन्दै भन्यो अरे, अनि सेकेन्ड झापड चाहिँ उसले मिलमा लगेर हानेको भनेर। अब फर्स्टचोटिमै ऊ घाइते भइसकेको छ भने किचनबाट उठेर गएर ऊ त मिलमा पुगेन होला हिँडेर, कि उसले नै लगेर जानी जानी उयो गरेको हुनुपर्छ। अनि मलाई त्यहाँदेखि मलाई थाहा छैन मैले के के गरेँ, मलाई केही थाहा छैन दिमागमा, त्यति हानेको चाहिँ थाहा छ भन्दै भन्छ अरे। पहिला सुरुमा अब सबै भनेको थियो होइन, अस्तिको पालि चाहिँ नानी त्यस्तो भन्यो अरे, मलाई केही थाहा छैन भन्दै भन्छ अरे। अलिकति मेन्टल प्रब्लम देखाउनु खोज्छ अरे।
अब तपाईँहरूलाई साथ दिनको लागि होइन, जुन तपाईँहरू अहिले एउटा पीडामा हुनुहुन्छ, तपाईँहरूको आफ्नै समुदाय अब यो किराँत समुदायले पनि एउटा यो प्रेसर दिने एउटा समिति जस्तो बनाएको थियो नि होइन, त्यो के भयो केही थाहा छ तपाईँलाई?
हजुर,
थाहा होला।
अहिलेसम्म थाहा छैन।
उनीहरूले नारा जुलुस के निकाल्ने हो कि भनेर यहाँनिर थानामा उनीहरूले पत्र चाहिँ दिएको रहेछ, त्यो विषयमा त्यति नै थाहा थियो मलाई चाहिँ।
हुन्छ, धन्यवाद।
हस्।